अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy हेल्पको ट्युटोरियल क्लासेसमा। आज हामीले सर्ड्स एन्ड रुट्स अन्तर्गत केही न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। अघिल्लो क्लासमा हामीले सर्ड्स एन्ड रुट्स अन्तर्गत केही बेसिक कन्सेप्टहरू पढ्यौँ, जसमा रासनलाइजेसन भनेको के हो भनेर पनि बुझ्यौँ र रासनलाइजेसनको कन्सेप्ट युज गरेर आज हामीले न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा यो क्वेसनलाई हामीले rationalize the denominator and simplify भनेको छ, यसलाई हामीले सल्भ गर्न गइरहेका छौँ। अब हामीले यसलाई के गर्नुपर्छ भन्दा सबैभन्दा सुरुमा रासनलाइज गर्नको लागि के गर्नुपर्छ, यहाँ √3 माइनस 1 डिनोमिनेटरमा √3 माइनस 1 छ, यसलाई हामीले अब रासनलाइज गर्ने तरिकाले कसरी गर्नुपर्छ, यदि यहाँ माइनस छ भने हामीले प्लस गराएर रासनलाइज गर्नुपर्छ। जस्तै √3 प्लस 1 बाई √3 माइनस 1 छ भने रासनलाइज गर्नको लागि हामीले के गर्नु पर्यो, √3 प्लस 1, यहाँ माइनस छ भने यहाँ प्लस गरेर गर्नु पर्यो भने यदि यहाँ प्लस हुन्थ्यो भने यहाँ माइनस गर्नु पर्थ्यो। हामीले यो किन गरेको भन्दा यी टर्मबाट, यो तलको टर्मबाट हामीले सकेसम्म ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन मिल्छ, त्यही भएर सकेसम्म हामीले यो फर्ममा लानुपर्छ। यो भनेको a minus b times a plus b, यहाँ ए भनेको √3 छ र बी भनेको 1 छ। यो तपाईलाई मैले बुझाउनको लागि गरेको। अब यसलाई हामीले सल्भ गरौँ त के हुन्छ, √3 प्लस 1 √3 प्लस 1 यो चाहिँ होल स्क्वायर हुन गयो, √3 प्लस 1 को होल स्क्वायर अपन √3 को स्क्वायर माइनस 1 को स्क्वायर, यो भनेको के हुन्छ, √3 प्लस 1 √3 को स्क्वायर भनेको 3 भयो plus 2 times the √3 times 1 भनेको 2 √3 हुन्छ प्लस 1 को स्क्वायर भनेको 1 नै हुन्छ अपन यहाँ √3 को स्क्वायर के हुन्छ 3 हुन्छ, 1 को स्क्वायर के हुन्छ 1 नै हुन्छ। माथि के भयो 4 प्लस 2 √3 अपन तलतिर 3 माइनस 1 2 भयो। माथिर के गर्न सकिन्छ अब हामीले 2 कमन लिन सकिन्छ, 2 कमन लिन बित्तिकै 2 प्लस √3 बाई 2 हुन्छ, 2 2 काटियो, 2 प्लस √3 भनेको हाम्रो एन्सर आयो। अब हामीले यही कन्सेप्ट, यही रासनलाइजको कन्सेप्ट युज गरेर अर्को पनि क्वेसन सल्भ गर्न गइरहेका छौँ, जसमा क्वेसनले के भनेको छ भन्दा यो क्वेसनलाई तिमीले रासनलाइज गर भनेको छ। अब हामीले यो क्वेसन सल्भ गर्नको लागि के गर्छौँ त भन्दा यी दुईवटै टर्ममा हामीले रासनलाइज गर्छौँ। रासनलाइज गर्नको लागि यहाँको रासनलाइजिङ टर्म के हुन्छ, यसको root a plus root b हुन्छ यसको रासनलाइजिङ टर्म, भने यो टर्मको लागि रासनलाइजिङ टर्म के हुन्छ, root a minus root b हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्नुपर्छ भनेको थिएँ मैले। Root a plus root b upon root a plus root b, यो काट्यो भने 1 नै हुन्छ, त्यो भएर रासनलाइजिङ टर्म यसरी चुज गर्नुपर्छ मैले तपाईँहरूलाई बनाएको थिएँ। Plus root a minus root b upon root a plus root b times, अब यहाँ प्लस छ त्यही भएर हामीले माइनस युज गर्छौँ, root a minus root b by root a minus root b। अब यहाँ यसलाई सल्भ गरौँ त यो के हुन्छ, होल स्क्वायरमा जान्छ, रुट ए प्लस रुट बीको होल स्क्वायर अपन यो केमा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ। अब ए स्क्वायर माइनस बी स्क्वायरमा root a square minus root b square, यो भनेको के हुन्छ ए माइनस बी हुन्छ, प्लस माथितिर के हुन्छ यो फेरि रुट ए माइनस रुट बीको स्क्वायरमा जान्छ, ए माइनस बी भयो, किन भन्दा रुट ए को स्क्वायर भनेको ए हो, रुट बीको स्क्वायर भनेको बी हो। अब एलसिएम लिगम त सेम छ, त्यही भएर सेम आयो, ए माइनस बी एलसिएम आयो। अब यसलाई के गर्न सकियो भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला खोलौँ। रुट ए स्क्वायर भनेको a plus 2 times 2 root AB, root a into root b भनेको रुट एबी प्लस के हुन्छ यो रुट बी स्क्वायर भनेको बी हुन्छ, प्लस अब यसको रुट ए स्क्वायर भनेको ए हुन्छ minus 2 root AB plus b, यो खोल्दाखेरि यो आउँछ। अब हामीले यसबाट प्लस 2ab र माइनस 2ab लाई काट्न सकियो। अब 2a plus 2b आयो, 2a plus 2b आयो माथि भने तल a minus b आयो। अब 2 कमन लिँदाखेरि के आउँछ भन्दा a plus b by a minus b। यसरी यो प्रब्लमलाई पनि हामीले यहाँसम्म लगेर सिम्प्लिफाई गऱ्यौँ। अब हामीले यही कन्सेप्ट, रासनलाइजेसनको कन्सेप्ट युज गरेर यो क्वेसनलाई पनि सिम्प्लिफाई गर्न गइरहेका छौँ। यो क्वेसन न्युमेरिकल फर्ममा छ, न्युमेरिक फर्ममा छ, माथितिरको सबै अल्जेब्रिक एक्स why A B को फर्ममा थियो, यो चाहिँ न्युमेरिक फर्ममा छ, सिमिलर टु that of अगाडि गरे जस्तो हो। अब यसलाई के गर्न सकियो त? सबैभन्दा सुरुमा यसलाई रासनलाइज गर्नको लागि हामीले रासनलाइज गर्नको लागि √6 माइनस √3ले मल्टिप्लाई गर्छौँ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ ल सबैले आफ्नो कापीमा अथवा नोटमा लेखौँ। By √6 plus √3 into के हुन्छ √6 minus √3 by √6 minus √3 हुन्छ भने अब यो टर्मलाई पनि सिमिलर यहाँ जस्तो गऱ्यौँ अगाडिको टर्ममा त्यस्तै त्यस्तै गरौँ। अब यसलाई मैले 4 √3 by √6 plus √2 छ, यसलाई मैले प्लस छ भने माइनस गर्ने भनेको थिएँ। √6 minus √2 by √6 minus √2। अब पछाडिको टर्मको लागि गरौँ त √6 बाई सिधै डाइरेक्ट लेखेँ, √6 को स्क्वायर कति हुन्छ 6 हुन्छ, माइनस 3, 6 माइनस 3 भयो भने माथि 3 √2 times √6 minus √3 minus तलतिर के लेख्न पाएँ मैले यसमा अब सिधै 6 माइनस 2 लेख्न पाएँ, 4 √3 times √6 minus √2। 6 minus 3 कति हुन्छ 6 माइनस 3 3 हुन्छ। ल यहाँ मैले यसलाई तपाईँहरूलाई अब बुझाउन चाहेँ, 6 माइनस 3 3 हुन्छ। अब 6 माइनस 2 कति हुन्छ 4 हुन्छ, 3 माइनस 2 त 1 नै हुने भयो। मैले यहाँ जस्ट छिटो गर्न खोजेको। अब यो 3 3 क्यान्सल भयो, 4 4 क्यान्सल भयो, 1 को त 1 यहाँ क्यान्सलै भयो। अब यसलाई के लेख्न सकियो त हामीले अब यसलाई √2 into √6, 6 into 2 कति हुन्छ त रुट भित्र मल्टिप्लाई हुन्छ, 6 2 जा 12 हुन्छ। अब यसमा के लेख्न सकियो 3 √3 टाइम्स √2 भनेको के लेख्न सकियो 3 2 जा √6 लेख्न सकियो, हो कि होइन। अब यहाँ माइनस छ, माइनस साइन हुन बित्तिकै केयरफुल हुनुपर्छ हामी। अब यहाँ √3 into 6, √3 into √6 भनेको कति हुन्छ 6 3 जा 18। यहाँ हामीले के पनि लेख्न सकिँदो रहेछ √18 लेख्न सकिँदो रहेछ, 3 6 3 जा 18 भएको भएर। अब माइनस छ है, माइनस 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 के हुन्छ प्लस हुन्छ। अब यो चाहिँ यस्तो माइनसमा ख्याल गर्नुपर्ने हुन्छ। √3 into √3 into √2 भने के हो 3 2 जा 6 हो, √6 लेख्न सकियो, प्लस छ। √6 इन्टु √3 कति हुन्छ √18 हुन्छ, 6 3 जा 18 अगाडि गरे जस्तै भने यहाँ माइनस साइन भएको भएर यहाँ माइनस √6 इन्टु √2 कति हुन्छ 6 2 जा 12 हुन्छ। अब यहाँ plus 12 minus 12 cancel out, plus 18 minus 18 cancel out, minus 6 plus 6 cancel out भनेपछि हाम्रो यो प्रब्लमबाट के आउँदो रहेछ त भन्दा यो प्रब्लमको सोल्युसन के हुँदो रहेछ 0 हुँदो रहेछ, सबै क्यान्सल आउट भयो। यो प्रब्लमलाई हामीले सल्भ गर्दै जाँदा यसको भ्यालु 0 आउँदो रहेछ। अब यसरी हामीले अर्को प्रब्लम पनि सल्भ गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा if √5 plus √3 upon √5 minus √3 equals a plus b √15, find the value of a and b। यहाँ यो भनेको यो हो भने a र b को भ्यालु पत्ता लगाऊ भनेको छ। अब हामीले यसलाई सल्भ गर्न गइरहेका छौँ, जसमा सबैभन्दा सुरुमा अब हामीले यसलाई इक्वेसनको तरिकाले अगाडि बढ्छौँ। √5 plus √3 by √5 minus √3 equals a plus b √15, यो चाहिँ हामीलाई दिएको छ। और अब हामीले यो फ्याक्टरलाई रासनलाइज गर्छौँ। रासनलाइज गरिसकेपछि के हुन्छ? A plus b root 15 a square minus b स्क्वायरको फर्ममा गयो। यो तलको यो जान बित्तिकै के लेख्न सकियो? 5 माइनस 3 लेख्न सकियो। अब माथि चाहिँ के हुन्छ? होल स्क्वायरमा जान्छ, रुट 5 प्लस रुट 3 को होल स्क्वायरमा गयो equals a plus b root 15, यो त यहीँ छँदैछ। और अब यसलाई के लेख्न सकियो? 5 plus 2 root 5 3 जा 5 3 जा 15। यो कसरी गरे बुझ्नुभयो होला। A square plus 2ab plus b square पर्ने फर्मुला युज गरेर ए प्लस बी होल स्क्वायरको फर्मुला युज गरेँ, अपन 2 यहाँ छँदैछ equals a plus b root 15 भयो। और 5 प्लस 3 कति हुन्छ? 5 प्लस 3 8 हुन्छ। 8 plus 2 root 15 upon 2 equals a plus b root 15 भयो। अब यहाँबाट हामीले 2 कमन लिगौँ। 2 कमन लिन बित्तिकै के हुन्छ? 4 plus root 15 by 2 equals a plus b root 15 भयो। यो 2 र यो 2 क्यान्सल आउट भयो। यो 2 र यो 2 क्यान्सल आउट हुन बित्तिकै or 4 plus root 15, 4 plus root 15 equals a plus b root 15 आयो। अब यहाँ यो टर्म, अगाडिको टर्म र पछिल्लो टर्मलाई कम्पेयर गरौँ। अगाडिको यो टर्म र यो पछिल्लो यो टर्मलाई कम्पेयर गर्दाखेरि कम्पेयरिङ बोथ साइड्स ए भनेको 4 आउँछ, बी भनेको 1 आउँछ। किन भन्दा यो यहाँ त केही पनि छैन, केही पनि नभएको भनेको 1 छ, 1 इन्टु रुट 15 छ, त्यो भएर बी भनेको 1 आयो र ए को ठाउँमा 4 आयो। यसरी हामीले यो क्वेसनबाट ए र बी को भ्यालु पत्ता लगाउन सकियो। यहाँ यो क्वेसनले x equals यो भनेर दिएको छ एन्ड y equals यो भनेर दिएको छ भने अन्त्यमा हामीलाई find x cube plus y cube भनेर सोधेको छ। हामीलाई थाहा छ x cube plus y cube भनेको के हो भन्दा x plus y whole cube minus 3xy ब्राकेटमा x plus y हो। अब हामीले x cube plus y क्युबको value निकाल्नको लागि हामीलाई चाहिनै पर्ने टर्म भनेको एउटा x plus y को भ्यालु हो, एउटा x y को भ्यालु हो। x plus y त यहाँ नै छ। अब हामीले सबैभन्दा सुरुमा हाम्रो के कन्सेप्ट हुन्छ भन्दा सबैभन्दा सुरुमा x र प्लस y को भ्यालु निकाल्ने र x y को भ्यालु निकाल्ने अनि ती भ्यालु पुट गरेर x cube plus y क्युबको value निकाल्ने हुन्छ। सल्युसन, सबैभन्दा सुरुमा x plus y equals यी टर्मबाट हामीले एलसिएम निकालौँ त। एलसिएम निकाल्दा के हुन्छ? Root 3 plus root 2 times root 3 minus root 2 हुन्छ भने यहाँ के हुन्छ? यहाँ रुट 3 माइनस रुट 2 छैन तल, त्यो भएर यता यसले मल्टिप्लाई हुन्छ। रुट 3 माइनस रुट 2 यता पनि छ, नभएको टर्म रुट 3 माइनस रुट 2 हो यता, त्यो भएर क्रस मल्टिप्लिकेसन टाइपको हुन्छ भन्दा भनेको रुट 3 माइनस रुट 2 को स्क्वायर हुन्छ भने प्लस यतापट्टि के हुन्छ? रुट 3 प्लस रुट 2 को स्क्वायर हुन्छ। यो सिम्पल अल्जेब्रा भयो। अब यहाँ जस्ट फर्मुला खोलौँ त के हुन्छ? 3 माइनस 2 रुट 3 2 जा 6 प्लस 2 प्लस यहाँ के हुन्छ? 3 हुन्छ प्लस 2 रुट 6 प्लस के हुन्छ? 2 हुन्छ अपन यो के भयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, भन्नको मतलब 3 माइनस 2 हुन्छ त्यो तलतिर इक्वल्स। अब यो टर्म र यो टर्म क्यान्सल आउट भयो, 3 plus 2 5, 5 plus 3 plus 2 5 plus 5 10, माथि के भयो? 10 भयो। एक्स प्लस वाईको भ्यालु 10 हुँदो रहेछ। यसरी हामीले एक्स प्लस वाईको भ्यालु पत्ता लगाइसकेपछि अब हामी के गर्छौँ भन्दा एक्स टाइम्स why भनेको कति हुन्छ? एक्स वाईको भ्यालु निकाल्नको लागि हो यो। यो भनेको एक्स हो र यो भनेको वाइ हो।
अब यहाँ के हुन्छ? 3 माइनस 2 हुन्छ। A square minus b square भयो माथि, माथि पनि के भयो? 3 माइनस 2 भयो। यसको मतलब एक्स वाईको भ्यालु कति आउँदो रहेछ त? एक्स वाईको भ्यालु 1 आउँदो रहेछ। अब एक्स वाईको भ्यालु पनि आयो र अब हामीलाई एक्स प्लस वाईको भ्यालु पनि थाहा छ भने अब हामीले एक्स क्युब प्लस वाईको भ्यालु निकाल्न सकिन्छ। Therefore x cube plus y cube equals x plus वाईको power cube minus 3 xy x plus y। हामीलाई थाहा छ एक्स प्लस why भनेको के हो? 10को power cube minus 3 into xy भनेको कति हो? 1 हो। एक्स प्लस why भनेको कति हो? एक्स प्लस why भनेको 10 हो। इक्वल्स 10 क्युब भनेको कति हो त? 1000, 1000 माइनस के हुन्छ? 3 इन्टु 10 कति हुन्छ? 30 हुन्छ। इक्वल्स कति आयो त? 970। Therefore x cube plus y cube equals 970। यसरी हामीले गिभन प्रोब्लमबाट एक्स र वाईको भ्यालु दिएको थियो भने हामीले अन्त्यमा x cube plus y cube निकाल्न सफल भएका छौँ। अब हामीले बाँकी प्रब्लमहरू नेक्स्ट क्लासमा गर्नेछौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।